Much very and very dangerous condition in my life.
बहुत ही बदतर परिस्थिति था।
तपाईँहरू सबैजनालाई जय मसीह। एकदमै सम्झिरहेको छु तपाईँहरू सबैजनालाई, विशेष गरिकन चर्च परिवार, एजरा स्कुल अफ मिनिस्ट्रीको परिवार, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो कबिन भाइ र झुन्ड मण्डलीको सबै विश्वासीहरूलाई एकदमै सम्झिरहेको छु। मिलन भाइ यता आउनुहोस्, हामी दुईजना मिलेर तपाईँलाई सम्झिरहेका छौँ। अनि हामी यस ठाउँमा बागडोग्रामा धेरै असल सेवकाई गरिरहेका छौँ। अनि हामीले सेवकाई गरेको होइन, यो सेवकाईको पछाडि तपाईँहरूको हात छ, तपाईँहरूको प्रार्थनाको हात छ, तपाईँहरूको प्रार्थनाको साथ छ। यदि तपाईँहरूको प्रार्थना नभइदिएको भए हामी यस ठाउँमा प्रभुको सेवकाई गर्न सफल हुने थिएनौँ। र सबै पिस होममा बस्नुहुने सबै विश्वासीहरूलाई र माथि बस्नुहुने सबै स्टुडेन्टहरूलाई, घर परिवारलाई, चर्च फ्यामिलीलाई र आज मात्रै जो नयाँ आउनुभएको छ चर्चमा उहाँलाई पनि हृदयदेखि नै मेरो अभिवादन छ। अनि तपाईँहरूसँग छुट्नु पर्दाखेरिको सबैभन्दा बढी पीडाको क्षण चाहिँ मेरो यो पल्टको क्षण बन्यो। थाहा छैन किन धेरै तपाईँहरूलाई मिस गर्दैछु, धेरै तपाईँहरूको निम्ति प्रार्थना गर्न मन लाग्छ अनि तपाईँहरूको याद आइरहेको छ, तपाईँहरूसँग बिताएको पलहरू याद आइरहेको छ अनि वर्षौँ वर्ष टाढा भएको जस्तो अनुभव भइरहेको छ। एक हप्ता मात्रै टाढा भए तापनि वर्षौँदेखि टाढा भएको अनुभव भइरहेको छ र निरन्तर प्रार्थनामा चाहिँ भेटिरहेको छु र तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिइरहनु भएको छ अनि मिलन भाइको निम्ति प्रार्थना गरिदिइरहनु भएको छ। हामी दुईजना मिलेर यस ठाउँमा सेवकाई गरिरहेका छौँ। यो सबै तपाईँहरूको प्रार्थनाको कारणले हो। प्रियहरू, हामी जहाँ भए तापनि, जस्तो परिस्थितिमा भए तापनि, जस्तो अवस्थामा भए तापनि हामी परमेश्वरको छोराछोरी हौँ। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि, परमेश्वरले हामीलाई वास्ता गर्नुभएको कारणले गर्दाखेरि, परमेश्वरले हाम्रो निम्ति पठाउनु भएको येशू ख्रीष्टको कारणले गर्दा हामी जुन परिवारको, जुन घरानाको, जुन जातको, जुन भाषाको भए पनि हामी एउटै परिवार, एउटै सदस्य हुने मौका पाएका छौँ। आज मलाई थाहा भयो तपाईँबाट टाढा हुँदाखेरिको पीडा कस्तो हुन्छ भनेर। अनि मबाट धेरै मानिसहरू टाढा भए तर म चाहिँ कसैबाट पनि टाढा भइनँ। आज चर्चदेखि टाढा हुँदाखेरि अलिकति मन गरुङ्गो भइरहेको छ र पनि यस ठाउँमा परमेश्वरको कामहरू एकदम मजाले भइरहेको छ। कतिजना मानिसहरू चङ्गाई भएका छन्, कतिजना मानिसहरू खुसी भएका छन्। थाहा छ तपाईँहरूलाई प्रियहरू, आज हाम्रो उपस्थिति यहाँ भएको कारणले गर्दाखेरि ठाउँ ठाउँबाट आएका जवानहरू रुँदैछन्, उनीहरू एकदमै खुसी हुँदैछन्, उनीहरूले परमेश्वरको प्रेमलाई चाखिरहेका छन्। अनि हाम्रो मण्डली चाहिँ हाम्रो मण्डलीमा मात्रै सीमित हुने होइन, अन्त पनि एक्सटेन्ड हुने, एक्सप्लान हुने मण्डलीको रूपमा हामीले पाएका छौँ। यो जति ठुलो आशिषको कुरो जीवनमा केही पनि छैन। अनि यो सबै कुराहरू चाहिँ तपाईँको प्रार्थनाको कारणले गर्दाखेरि हो। अनि परमेश्वरले हामीलाई सबै यात्रामा सहायता गर्नुभयो, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, परमेश्वरले नै हामीलाई अगुवाई गर्नुभयो, तिमीहरूले यो कुरा बोल्नु। अनि हामीले उहाँले जे अगुवाई गर्नुभयो हामीले त्यो कुरा बोल्यौँ र परमेश्वरले ठुलो काम यस ठाउँमा गरिरहनु भएको छ। र म विशेष धन्यवाद दिन चाहन्छु जसले निरन्तर घरेलु सङ्गति चलाइरहनु भएको छ, निरन्तर बिहानीको प्रार्थनामा आइरहनु भएको छ, निरन्तर हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ, निरन्तर एक अर्काको निम्ति वास्ता गरिरहनु भएको छ। अनि तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आज शनिबारको दिन यस स्क्रिनबाट तपाईँहरूसँग कुरा गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। अनि परमेश्वरले तपाईँलाई देख्नुहुन्छ, परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, तपाईँ कुन कन्डिसनमा हुनुहुन्छ, कुन परिस्थितिमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कसरी तपाईँ जीवन जिराख्नु भएको छ, सबै परमेश्वरलाई थाहा छ। आज एकले अर्कालाई हेरेर भन्नुहोस् त, परमेश्वरलाई तपाईँलाई आशिष दिनुभएको होस्। मैले देखाएको छैन भन्ठान्नु भयो होला, मैले देखिरहेको छु। एकले अर्कालाई हेरेर भन्नुहोस् त, परमेश्वरले आशिष दिनुभएको होस् भन्नुहोस् त। हालेलुया। अँगालो मारिदिनुहोस् एकले अर्कालाई, ल उठेर अँगालो मारिदिनुहोस् त एकले अर्कालाई, सब मिलेर उठेर अँगालो मारिदिनुहोस्। म कुरेर बस्छु, जबसम्म तपाईँहरूले उठेर अँगालो मार्नुहुन्न तबसम्म म कुरेर बस्छु।
ठिकै छ। ल, धेरै धन्यवाद, तपाईँले उठेर अँगालो मार्नुभयो। अनि मार्नु भएको छैन भने पनि ठिकै छ, तर म विश्वास गर्छु तपाईँले एकले अर्कालाई अँगालो मार्नुभयो। एकले अर्कालाई हेरेर भन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले अब ठुलो आश्चर्य काम गर्न जाँदै हुनुहुन्छ। आजको मेरो वचनको शीर्षक छ, आजको मेरो वचनको शीर्षक छ, तिम्रो जिब्रोमा शक्ति छ। आजको मेरो वचनको शीर्षक छ, तिम्रो जिब्रोमा शक्ति छ। तिमीद्वारा धेरै मानिसहरूले आशिष पाउनेछन्। तिमीद्वारा धेरै मानिसहरू बाँच्नेछन्। इजिकियलको पुस्तक 37 अध्यायको 1 पदले यसरी बताउँछ प्रियहरू, परमप्रभुको हात म माथि पर्यो। अनि तपाईँहरूसँग बाइबल छ भने इजिकियलको पुस्तक 37 अध्यायको 1 पद पल्टाउनुहोस्। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तल माथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकिसकेका थिए। प्रियहरू, सबैजनाले मसँगै भन्नुहोस्, परमप्रभुको हात म माथि पर्यो। जब परमप्रभुको हात तपाईँमा पर्यो नि, त्यो दिनदेखि नै तपाईँले येशूको मित्र हुने अवसर पाउनुभयो। बाइबलमा लेखिएको छ, यूहन्नाको पुस्तक 15:15 लेखिएको छ, कसैले मलाई विश्वास गर्छ भने म तिनीहरूलाई नोकर भन्दिनँ, तिमीहरूलाई म दास भन्दिनँ, तर तिनीहरूलाई म मित्र भन्छु भनेर लेखिएको छ। यदि तपाईँसँग येशू हुनुहुन्छ भने उहाँ तपाईँको मित्र हुनुहुन्छ प्रियहरू। उहाँले तपाईँलाई र मलाई उहाँको मित्रसँग तुलना गर्नुभयो। हामी उहाँसँग, येशूसँगको मित्रतामा अगाडि बढ्दैछौँ, येशूसँग खाँदैछौँ, येशूसँग बस्दैछौँ, येशूसँग सुन्दैछौँ, येशूसँग हिँड्दैछौँ, येशूसँग सेवकाई गर्दैछौँ। तपाईँ एक्लो हुनुहुन्न। जुन दिन परमप्रभुको हात तपाईँको जीवनमा पर्यो, जुन दिन परमप्रभुको हात तपाईँको शिरमाथि पर्यो, जुन दिन परमप्रभुको हात तपाईँको परिवारमाथि पर्यो, जुन दिन परमप्रभुको हात तपाईँको डरलाग्दो त्यो कष्टमाथि, पीडामाथि, एक्लोपनमाथि पर्यो, त्यो दिनदेखि तपाईँ अब आफ्नो जीवनद्वारा होइन, परमेश्वरको हातद्वारा, परमेश्वरको अभिषेकद्वारा तपाईँ चल्दै हुनुहुन्छ। अनि धेरै मानिसहरूले आज व्याख्या र विश्लेषण गर्छन्, परमप्रभुको हात पर्ने बित्तिकै सुख हुन्छ, शान्ति हुन्छ, चङ्गाइ हुन्छ, आनन्द हुन्छ, धन हुन्छ, सम्पत्ति हुन्छ, प्रस्पेरिटी हुन्छ, राम्रो गाडी हुन्छ, राम्रो घर हुन्छ, के हुन्छ, कसो हुन्छ, मानिसहरूले व्याख्या विश्लेषण गर्छ। तर इजिकियलको पुस्तक 37 अध्यायले यसरी भन्दछ, जुन दिन परमप्रभुको हात म माथि पर्यो नि उहाँको आत्माले मलाई सुकेको नै सुकेको हड्डीहरूको बिचमा लानुभयो। It means परमप्रभुको हात, परमेश्वरको हात पर्दाखेरि पनि सुकेका, आशा नभएका, निराश भएका, केही पनि काम नलाग्ने व्यक्तिको अगाडि इजिकियललाई परमेश्वरले लानुभयो। एट the same way आज तपाईँको जीवनमा परमेश्वरको हात छ। अनि किन छ तपाईँको परमेश्वरको हात तपाईँको जीवनमा? कहिले विचार गर्नुभएको छ? कहिले कल्पना गर्नुभएको छ? परमप्रभुको हात तपाईँको जीवनमा आउनुको एउटै मात्रै लक्ष्य, एउटै मात्रै उद्देश्य चाहिँ अरूको लागि हो प्रियहरू। तपाईँको जीवनमा जुन दिन परमप्रभुको हात आइपर्यो, सबैजनाले भन्नुहोस् त मसँगै, परमप्रभुको हात म माथि पर्यो, परमप्रभुको हात म माथि पर्यो। जुन दिन परमप्रभुको हात तपाईँको जीवनमाथि पर्यो, तपाईँको आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै होइन, तपाईँको व्यक्तिगत उन्नतिको लागि होइन, तपाईँको सम्मानको लागि, तपाईँको पोजिसनको लागि मात्रै होइन कि यो अभिषेक चाहिँ सुकेका हाडहरूको लागि हो। सुन्दाखेरि अचम्म लाग्छ होला, आज पास्टरले के प्रचार गर्दै हुनुहुन्छ। हो प्रियहरू, जुन दिन यो रहस्य तपाईँले थाहा पाउनुहुन्छ नि, तपाईँको हात तपाईँले आफ्नो लागि भन्दा अरूको लागि प्रयोग गर्नुहुन्छ। इजिकियललाई परमेश्वरले जुन दिन अभिषेक गर्नुभयो, अभिषेक गरिसकेपछि यहाँ लेखिएको छ एक पदमा, अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा, आफ्नो आत्मा होइन, परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। It means दुःख, कष्ट, वेदना, पीडा, एक्लोपन गनाउने परिस्थिति भएको ठाउँमा इजिकियललाई लानुभयो। अनि उहाँले ती हाडहरू भरिएको बेसीमा तल माथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। हेर्नुहोस् त प्रियहरू, आज तपाईँ चर्चमा आउनुभएको छ, हुनुहुन्छ होला तपाईँ 30 जना, 35 जना, 40 जना, 50 जना, 60 जना, 70, 80, कतिजना बाल सङ्गति समेत गरेर 80, 90, 100 जना हामी छौँ।
आज हामीलाई परमप्रभुको आत्माले मण्डलीमा ल्याउनु भएको छ। परमप्रभुको हात तपाईमा परेको कारणले तपाईँ चर्चमा आउनुभएको छ। जब तपाईँ चर्चको कौसीमा जानुहुन्छ, धेरै मानिसहरू कौसीमा जानुहुन्न, धेरै विश्वासीहरूलाई कौसी कस्तो छ त्यो पनि थाहा छैन। तर तपाईँ कौसीमा जानुहोस् त, भक्तपुरमा तपाईँले सुकेको नै सुकेको हाडहरू देख्नुहुन्छ, दायाँ बायाँ तल माथि सुकेको हाडहरू देख्नुहुन्छ। अनि त्यो सुकेको हाडहरूलाई परमप्रभुले यसरी भन्नुभयो, उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? अनि इजिकेलले जवाब दिए, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्रै जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी कहेर भन्, हे सुकेका हाडहरू हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। अनि फेरि 6 पद यसरी भन्छ, म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाहरूले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नु भए झैँ मैले अगमबाणी कहेँ। जब मैले अगमबाणी कहँदै थिएँ तब त्यहाँ काडाकुरुक आवाज आयो र ती हाडहरू एकअर्कोसित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासुहरू भरिए, ती छालाहरूले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाणी गर अनि र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास चारै दिशाबाट आइज र मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नु भए झैँ मैले अगमबाणी कहन लागे र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्ना आफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इजरायलको घराना हो। तिनीहरू भन्छन्, हाम्रा हाड सुकिसके र हाम्रा आशा नै हरायो, हामी त्यागियौँ। यसकारण अगमबाणी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरो प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु, म तिमीहरूलाई इजरायलको देशमा फेरि ल्याउनेछु। तब मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। मेरो आत्मा तिमीहरूमा हालिदिनेछु, तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म नै परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। हालेलुया। केही पनि आशा नभएको हड्डी नै हड्डीले भरिएको बेसीमा इजिकेललाई परमप्रभु परमेश्वरले लानुभयो र अनि इजिकेललाई भन्नुभयो, हे मानिसको छोरो, कि यी हाडहरू फेरि जीवित भएर उठ्न सक्छन्? कि यी हाडहरू फेरि जीवनमा प्रवेश गर्न सक्छन्? अनि इजिकेलले एउटा कुरा भनेका छन्, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्रै जान्नुहुन्छ। अनि इजिकेललाई फेरि परमेश्वरले भन्नुभयो, यी हाडहरूलाई अगमबाणी कहेर भन्, यी हाडहरू जीवनमा प्रवेश गर्न सकुन्, यी हाडहरूमा मासु भरिउन्, यी हाडहरूमा नसाहरू भरिउन्, यी हाडहरूमा छालाहरू भरिउन्, अनि यी हाडहरू ठुला होउन्, अनि यी हाडहरू बलिया हुन्, मजबुत हुन्। अनि इजिकेलले हाडहरूलाई अगमबाणी कहेर भने, अनि हाड, ए हाडहरू तिमीहरूमा मासु भरिउन्, ए हाडहरू हो तिमीहरूमा नसा भरिउन्, ए हाडहरू हो तिमीहरूमा छाला भरिउन्। अनि हाडमा मासु पनि भरियो, नसा पनि भरियो, छाला पनि भरियो, अनि त्यो शरीर भएर उठ्यो। घृणा गर्ने हाडहरू आज शरीर भएर उठे, राम्रा राम्रा शरीर भएर उठे। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, सासलाई अगमबाणी गर र सास पनि यो हड्डीहरूको जीवनमा आओस्। अनि इजिकेलले सासलाई अगमबाणी कहेर भने, अनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए सास यिनीहरूमा आइज। अनि जब इजिकेलले त्यसरी अगमबाणी कहेर भने, अनि सास ती हड्डीहरूमा, ती शरीरमा आए र ठुलो सेना भए, ठुलो सेना भए। मानिसहरू कुल्चिने, किराहरूले खाने, र मानिसहरू हिँड्दाखेरि मुख छोपेर हिँड्ने परिस्थितिमा भएका ती हड्डीहरू ठुलो सेनामा रूपान्तरण भए, ठुलो सेनामा रूपान्तरित भए। Handsome and beauty and very glorious face उनीहरूको जीवनमा आयो। पहिलाको जिन्दगीभन्दा पछिको जिन्दगी झन् धेरै असल भयो। आज तपाईँको ओठमा पनि शक्ति छ प्रियहरू, तपाईँको जिब्रोमा पनि शक्ति छ। अनि तपाईँ देख्नुहुन्छ होला केही आशा नभएको व्यक्ति, तपाईँले देख्दै हुनुहुन्छ होला अगाडिपट्टि केही आशा नभएको व्यक्ति ज्यामी काम गरेर खाँदैछन्, लेबर काम गरेर खाँदैछन्, केही पनि जीवनमा आशा छैन, केही पनि जीवनमा उन्नति छैन, केही पनि जिन्दगीमा प्रगति छैन। तपाईँले यस्तो सोच्दै हुनुहुन्छ होला प्रियहरू, तपाईँ यसरी जीवन जिउँदै हुनुहुन्छ होला। तर परमेश्वरको हात तपाईँमा जब पर्छ, परमेश्वरको हात तपाईँको शिरमा जब पर्यो, अनि आफ्नो ओठलाई बन्द नगर्नुहोस्, अरूको आशिषको लागि बोल्न सुरु गर्नुहोस्, अरूको चङ्गाइको लागि बोल्न सुरु गर्नुहोस्, अरूको प्रगतिको लागि बोल्न सुरु गर्नुहोस्। जब जब तपाईँले अरूको प्रगतिको लागि बोल्न सुरु गर्नुहुन्छ, तपाईँको आफ्नो जिन्दगी प्रगति हुन थाल्छ। जब जब तपाईँले अरूलाई दिन थाल्नुहुन्छ, तब तब तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। यहाँ हेर्नुहोस् त, हे सुकेका हाडहरू चाहिँ इजरायलको घरानाहरू हुन्। अनि यो इजरायलको घरानाहरू आज सुकेको अवस्थामा छन्। इजरायलको घरानालाई तैँले अगमबाणी कहेर भन् कि तिनीहरूमा जीवन आओस्, तिनीहरूमा सास आओस्। आज सुकेको घराना भनेको तपाईँले देखेको भक्तपुरका मानिसहरू हुन्, तपाईँसँगै बसेको छिमेकी हुन्। उनीहरू सुकिसकेका छन्, उनीहरूमा केही आशा छैन, उनीहरूमा कुनै जीवनै छैन, उनीहरू एक्लोपनको परिस्थितिमा छन्। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आज अगमबाणी कहनुभयो भने, तपाईँले आज उनीहरूलाई भन्नुभयो र सुसमाचार सुनाउनु भयो भने उनीहरू बाँच्नेछन्। बाइबलमा लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु र मेरो जुगा ल्याऊ, मेरो जुगा साह्रै हलुङ्गो छ। अनि परमप्रभुले कोद्वारा काम गर्नुहुन्छ? आज परमप्रभुले तपाईँद्वारा काम गर्नुहुन्छ। प्रिय मेरो दाजुभाइ दिदीबहिनीहरू, मण्डलीको छोराछोरीहरू हो, तपाईँलाई म एउटै कुरा बताउन चाहन्छु, परमप्रभुमा आशा राख्नेहरूको बल चिलको जस्तै फेरि नयाँ नयाँ हुँदछन्। परमप्रभुको अभिषेक पाएका व्यक्तिहरू चुप लाएर बस्न सक्दैनन्। तपाईँमा परमेश्वरको अभिषेक छ, चुप लाएर नबस्नुहोस्, जानुहोस् र ती सुकेका हाड जस्ता भएका मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्। बाइबलले भन्दछ गन्ती 14:28 तिम्रो जिब्रोमा शक्ति छ, तिमीहरूले जे जे कुराहरू बोल्छौ म त्यही त्यही कुराहरू हुन दिनेछु, तिमीहरूले जे जे कुराहरू ग्रहण गर्छौ म त्यही त्यही कुराहरू हुन दिनेछु। म आज इन्डियामा बसेर तपाईँहरूलाई स्क्रिनको माध्यमद्वारा प्रचार गर्दैछु। प्रियहरू, मेरो मनको वेदना मैले तपाईँलाई पोखेको होइन, मेरो दिमागको बौद्धिकता तपाईँलाई पोखेको होइन, तर परमेश्वरको जिउँदो वचनबाट मैले तपाईँलाई बाँड्दैछु। परमेश्वरको वचनमा आशा राख्नुहोस्। इजिकेलले हेर्दा हेर्दा बाइबलले भन्दछ, मैले हेर्दा हेर्दै ती हड्डीहरू ठुलो सेनामा रूपान्तरण भए, ठुलो सेनामा परिवर्तन भए। अनि थाहा छ प्रियहरू, तपाईँले अगमबाणी गर्नुहुन्छ, तपाईँले हेर्दा हेर्दै ती तपाईँका मानिसहरू ठुलो सेनामा, प्रभुको सेनामा, प्रभुको ख्रिस्टको सेनामा रूपान्तरण हुँदै जानेछन्, रूपान्तरण हुँदै जानेछन्। अहिले उनीहरूको अवस्था लो छ, अहिले उनीहरूको अवस्था एक्लोपन छ, अहिले उनीहरूको अवस्था अभाव छ, दुःख छ, कष्ट छ, पीडा छ, अनि पढाइ छैन। डजन्ट म्याटर, यो नसोच्नुहोस्। भविष्यमा ती व्यक्तिहरू नै पास्टर अनि इभेन्जलिस्ट अनि प्रफेट अनि परमेश्वरको राज्यको लागि मिसनरी बन्नेछन्। प्रियहरू, आफ्नो अगाडि भएको मानिसहरूलाई अहिले तपाईँले हड्डी देख्दै हुनुहुन्छ, त्यो हड्डीलाई अगमबाणी कहेर भन्नुहोस्, त्यो हड्डी जस्ता केही आशा नभएको मान्छेलाई परमेश्वर जीवित हुनुहुन्छ दिदी, परमेश्वर असल हुनुहुन्छ दाई, परमेश्वरले प्रेम गर्नुहुन्छ बुवा आमा भनेर तपाईँले जब आफ्नो मुखबाट निकालेर उत्साह दिन थाल्नुहुन्छ, त्यो हड्डी, त्यो आशा नभएको व्यक्ति कुन दिन प्रभु येशू ख्रिस्टको सेना हुन्छ कसैलाई पत्तै छैन। प्रियहरू, यो चाहिँ हेभेनली सिक्रेट, यो त मिस्ट्री भन्छ, यो त रहस्य हो प्रियहरू, रहस्य। याद गर्नुहोस् त, तपाईँलाई आजभन्दा 10 वर्ष अगाडि, 5 वर्ष अगाडि कसैले सुसमाचार नसुनाएको भए आज तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? कसैले तपाईँलाई सुसमाचार सुनायो, कसैले तपाईँलाई घोषणा गरिदियो, त्यसै कारणले आज तपाईँ चर्चमा आउनुभएको छ, त्यसै कारणले आज तपाईँ चर्चमा हुनुभएको छ। अनि कतिजना प्रियहरू आज हेर्नुहोस्, तपाईँको मेरो अगाडि उनीहरू यसरी जीवन जिइरहेका छन्। उनीहरूलाई घोषणा गर्नुहोस्, उनीहरूलाई घोषणा गर्नुहोस् ताकि उनीहरू बाँच्न सकुन्, ताकि उनीहरूको जीवन सेनामा रूपान्तरण हुन सकेको होस्। बाइबलले स्पष्टसँग भन्दछ 14 पदले, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। अनि हाम्रो आत्माले हामी काम गर्न सक्दैनौँ, उहाँको आत्मा हामीमा हालिदिनु हुनेछ। उहाँले म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। अनि हामी बाँच्नको लागि चाहिँ परमप्रभु परमेश्वरको आत्मा चाहिन्छ। बाइबलले स्पष्ट भन्दछ, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ, म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु, तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। फर्स्ट अफ अल प्रियहरू, हामीमा उहाँको आत्मा हालिदिनुहुन्छ। जबसम्म उहाँको आत्मा हामी आउँदैनौँ, उहाँको आत्मा हामीमा आउँदैन, हामी हेर्दाखेरि जति नै सुकै बलियो भए तापनि, जति नै सुकै राम्रो भए तापनि, जति नै सुकै ह्यान्डसम भए तापनि उहाँको आत्मा नआउन्जेलसम्म हामीले जीवन पाउन सक्दैनौँ। सुकेका हाडहरू अग्ला त भए, सुकेका हाडहरूमा मासु त आयो, नसा त आयो, छाला त टाँसियो, तर उनीहरूमा जीवन थिएन। किन थाहा छ? किनभने परमप्रभु परमेश्वरको आत्मा उनीहरूमा आउनु भएको नै थिएन। आज धेरै संसारमा मानिसहरू धनी छन्, धेरै प्रतिष्ठित छन्, धेरै तरिकाले उनीहरू माथिल्लो लेभलमा छन्, तर के छ थाहा छ? उनीहरूमा जीवन छैन। किन? किनकि उनीहरूमा परमेश्वरको आत्मा आउनुभएकै छैन। अनि परमप्रभुको आत्माले इजिकियललाई लानुभयो, अनि त्यही आत्माले आज तपाईँलाई लान चाहनुहुन्छ। त्यही आत्माले आज मिलन भाइलाई र मलाई इन्डियामा ल्याउनु भएको छ। त्यही आत्माले आज कति नेपालीहरूलाई अमेरिकामा लानुभएको छ। त्यही आत्माले आज कति मानिसहरूलाई कहाँ कहाँ लानुभएको छ। यहाँ बाइबलले भन्छ इजिकियलको पुस्तक 37 अध्यायमा अघि भर्खर हामीले पढ्यौँ, त्यो आत्माले तल लानुभयो, माथि लानुभयो, दायाँ लानुभयो, बायाँ लानुभयो। अनि कति कतिजना नेपाली प्रियहरूलाई परमेश्वरले इन्डियातिर ल्याउनु भएको छ, कति कतिजनालाई परमेश्वरले अमेरिकातिर लानु भएको छ, कतिजनालाई परमेश्वरले अस्ट्रेलियातिर, कतिजनालाई आयरल्यान्डतिर। अनि उहाँ आत्मा हुनुहुन्छ अनि उहाँले डोर्याउनुहुन्छ। अनि तपाईँलाई पनि पवित्र आत्माले डोर्याउन चाहनुहुन्छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा विश्वासयोग्य हुनुहोस्। सायद सोचेको पनि थिएन होला मानिसहरूले, आज रोहित यसरी इन्डिया जान्छ अनि त्यसपछि अरू ठाउँमा जान्छ, यसरी प्रचार गर्छ, सयौँ क्रुसेडहरू गर्छ, सयौँ सेमिनारहरू गर्छ भनेर आजभन्दा 20 वर्ष अगाडि मानिसहरूले सोचेको थिएन होला। रोहित भन्ने बित्तिकै सिँगाने, गरिब, दुखी, एक्लो, कष्ट, हेला, पीडामा हुर्किएको व्यक्ति। तर परमेश्वरले हरेक व्यक्तिको दुःख र हरेक व्यक्तिको आँसुको फल चाहिँ दिनुहुन्छ। प्रियहरू, परमेश्वरले कसैलाई पनि अन्याय गर्नुहुन्न। उहाँले आफ्नो समयमा सबैजनालाई उठाउनुहुन्छ। अनि 20 वर्ष अगाडिको रोहित चाहिँ यो रोहित थिएन। 20 वर्ष अगाडिको रोहित चाहिँ उजाड स्थानमा हिँड्ने रोहित थियो। 20 वर्षको रोहित चाहिँ एक्लोपनमा रातभरि रोएर सुत्ने रोहित थियो, कष्ट र पीडाले भरिएको रोहित थियो। आज परमेश्वरले तपाईँको पास्टर हुने अवसर दिनुभएको छ। आज धेरैजनाको लागि बुवा हुने अधिकार अभिषेक प्रभुले दिनुभएको छ। अनि म प्रभुको दास भएको हैसियतले यही कुरा बताउन चाहन्छु प्रियहरू, सधैँ अरूलाई भलाइ गर्नुहोस्, सधैँ आफ्नो मुखबाट अरूको निम्ति असल कुराहरू मात्रै निकाल्नुहोस्, कसैको विरोध पनि नगर्नुहोस्, कसैलाई तुच्छ दृष्टिकोणले पनि नहेर्नुहोस्। कसैले केही नराम्रो कुरा सुनाउँदैछ भने त्यो ठाउँबाट जुरुक्क उठेर हिँड्नुहोस् र एक एकान्त ठाउँमा गएर परमेश्वरलाई प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ। प्रियहरू, अन्त्यमा म यही कुरा बताउन चाहन्छु, तपाईँसँग त्यो शक्ति छ जुन शक्तिद्वारा संसारका मानिसहरू जीवनमा प्रवेश गर्न सक्छन्। तपाईँ मात्रै त्यो शक्ति हो जुन शक्तिले संसार बदल्न सक्छ। आफ्नो परिस्थिति, आफ्नो अवस्था हेरेर नडराउनुहोस्। तपाईँको लाइफमा परमेश्वरको विशेष योजना छ। God bless you. अनि अर्को कुरा चाहिँ हामी सोमबार आउँदैछौँ, फेरि भेट्नेछौँ र परमेश्वरले तपाईँहरूको लागि प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आज वर्सिपमा सहायता गर्ने सुनिल सर, सोनी बहिनीहरू, मुना बहिनीहरूलाई धेरै धेरै धन्यवाद। एज्रा स्कुल अफ मिनिस्ट्रीको नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद। अनि चर्चमा जो जतिजना बिहानै आएर सङ्गति गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरिकन मेरो श्रीमतीलाई पनि धेरै धेरै धन्यवाद। अनि र सबै मण्डली, बाल सङ्गति, दिदीबहिनी सङ्गति अनि आमा दिदीबहिनी सङ्गति, चर्चको सबै परिवारप्रति म एकदमै खुसी छु। मिलन भाइ आउनुहोस्, हामी एकदमै तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छौँ। तपाईँहरूको जीवनको लागि, तपाईँहरूको उन्नतिको लागि, प्रगतिको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। अनि तपाईँहरू सबैजना यो समयमा घुँडा टेकेर बस्नुहोस् र हामी प्रार्थना गर्नेछौँ। हालेलुया, लर्ड गड अलमाइटी, तपाईँ जिउँदो परमेश्वरले हाम्रो मण्डलीलाई सहायता गर्नुहोस्। हाम्रो मण्डलीलाई तपाईँले चट्टानमाथि बसाल्नु भएको छ अनि डाँडाको ज्योतिको रूपमा तपाईँले बसाल्नु भएको छ। परमेश्वर पिता, प्रत्येक प्रियहरूमाथि तपाईँको अनुग्रह खन्याउनुहोस्। परमेश्वर पिता, तपाईँ जिउँदो परमेश्वरको कृपा र निगाहमा तपाईँले भर्नुहोस्। हालेलुया लर्ड जिजस, हालेलुया। तपाईँको शक्ति र सामर्थ्यमा तपाईँले भर्नुहोस्। तपाईँ ख्रिस्ट प्रभुको अनुग्रहमा तपाईँले भर्नुहोस्। हालेलुया। परमेश्वर पिता, म प्रार्थना गर्न चाहन्छु, तपाईँले प्रियहरूलाई तपाईँको कृपामा, निगाहमा र आशिषमा बढाउनु भएको छ अनि प्रभु हुर्काउनु भएको छ। अनि प्रभु हाम्रो मण्डलीलाई तपाईँले मिसनको मण्डली बनाउनु भएको छ, यसको लागि धेरै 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 धन्यवाद। र प्रभु आज जतिजना मण्डलीमा आउनुभएको छ उहाँहरूलाई पनि सहायता गर्नुहोस्। अब अन्त्यमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति, सहभागिता हाम्रो मण्डली, झुन्ड मण्डली र सबै सेवकाईमाथि आज, भोलि अनि सदा सर्वदा रहिरहोस्।
God bless you, my dears. अनि आएर हामी भेट्नेछौँ। म तपाईँहरूको लागि चक्लेट ल्याइदिनेछु अनि मिलेर खानेछौँ। परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। एकछिन सबैजनाले उठेर एकले अर्कालाई अँगालो मारेर गड ब्लेस you भन्नुहोला। धेरै धन्यवाद। जय मसीह।